प्रायोजक अरबिक कफी, दरबार मार्ग, काठमाडौँ। सहप्रायोजक सिद्धेश्वर कृषि फार्म प्राइभेट लिमिटेड, उर्लाबारी 9, मोरङ। राष्ट्रिय खाद्य बैंक, जडीबुटी, काठमाडौँ।
विधाता नै बैरी भए कर्ममाथि किन दोष? ओ विधाता नै बैरी भए कर्ममाथि किन दोष? मन सुन्दर हुँदा पनि निधारमा किन खोट? आधी हुरी एकातिर छाल आउँछ अर्कोतिर, आधी हुरी एकातिर छाल आउँछ अर्कोतिर। मझधारमा अल्झिएकी उनी बुदुनी, उनी बुदुनी, उनी बुदुनी। कहिले रुन्छे आँसु सुकाई, कहिले रुन्छे मुटु दुखाई, कहिले रुन्छे आँसु सुकाई, कहिले रुन्छे मुटु दुखाई। जहिले रुन्छे लुकी रुन्छे मनको पीडा मनमै लुकाई, भाग्यले नै ठगिएकी यिनी बुदुनी, यिनी बुदुनी, यिनी बुदुनी, यिनी बुदुनी।
10 वर्ष बितेछ, कोही आउँछ भनेर प्रतीक्षा गर्नु पनि कति गाह्रो।
सुशान्त आउँदैछ अरे, कसले भनेको?
धर्मानन्द बाजेले भन्नुभएको नि।
बुदुनी बुदुनी बुदुनी, ओए बुदुनी, हेर न लजाएकी मोरी, ओए बुदुनी। नलजाउन बुदुनी, तिम्रो मान्छे आउँदैछ, प्यासीको प्यास मेटाउन पुवा आफै धाउँदैछ।
नजिस्काउन साथी हो, मेरो मुटु आउँदैछ, रोकिएका आवाजले मिठो गीत गाउँदैछ।
म यहाँ किन बोलिराकी छु कुन्नी? सुशान्त घरमा पो आइसक्यो कि?
नमस्ते।
नमस्ते।
हजुर यही गाउँको हो?
म त यही गाउँको हो। अब यहाँ छोरा नाति सबै सहरतिर बस्छन्, मिठो मिठो खानालाई राम्रो घरमा। म त यहीँ बुढो मान्छे कहाँ जानु र?
त्यस्तै हो बा, त्यस्तै हो। साँच्ची धर्मानन्द बाजेको घर कहाँबाट जाने हो?
यतै जानु, यही बाटो ठ्याक्कै घर पुगिन्छ ल।
यो बाटो?
यही बाटो।
हस्, धन्यवाद।
बुदुनी, त चाहिँ यहीँ मस्केर बसिरह, उता सुशान्त आइसक्यो होला। तँलाई नै हिँड्ने कि हामी? हिँड धर्मानन्द बाजेकोमा जाम। हिँड्नै हिँड्छ है, सुशान्त आइसक्यो होला। मोरी हिँड भनेको
हिँड।
हजुरबालाई परेको कस्तो राम्रो खाइ लाग्दो। आउनुभयो बाजे। आहा, कति धेरै संस्कारी सुशान्त।
ए बुदुन, जान गएर भेटिहाल।
हेर हेर,
मोरी लजाएर भाग्यो।
मैले त बाबुलाई चिन्न सकिनँ त।
मलाई थाहा थियो बाजे, हजुरले मलाई चिन्नुहुन्न भनेर। म हजुरको साथी गाजले कान्छाको छोरा। अब त चिन्नुभयो नि।
के हो मोरी हो, यो त सुशान्त होइन रहेछ नि।
त्यही त, यो कुरा बुदुनले भन्नुपर्छ, जाउँ।
सुशान्त, जुन आँखाले तिमीलाई हेर्न यतिका वर्ष पर्खियो, जुन हातहरूले तिमीलाई छुनलाई पल पल पर्खियो, तर आज किन म तिम्रो सामु पर्न लाग्दा यसरी भागे, म आफैलाई थाहा छैन।
मलाई सब थाहा छ बाबु, मैले केही कुरा बिर्सेको छैन। बिर्से त केवल तिम्रो नाम।
म रक्षक हुँ बाजे, मेरो नाम रक्षक हो। म आफ्नो गाउँ ठाउँ र परिवारको रक्षाको लागि मेरो आफ्नो घर फर्किएको छु।
आहा, कति राम्रो कुरा तिम्रो।
अनि कस्तो राम्रो दिन भनौँ कि संजोग, आजै मेरो नाति राजा 10 वर्षपछि यो घरमा फर्किँदैछ। अनि आजै तिमी पनि यतिका वर्षपछि फर्कियौ। तर बाबु, हराएको छोरो फर्किँदैन भनेर कान्छाले कान्छाले त घर ज्वाइँ भित्राएको छ बुहारीको रूप।
बुझिनँ बाजे मैले।
बुझ्छ बिस्तारै। हे भगवान, यिनीहरूको परिवारमा खुसी देऊ प्रभु।
हे भगवान, मेरो आशा, मेरो भरोसा अनि मेरो विश्वास सबै सुशान्त हो। आजसम्म यो बुदुनी बाँचेर पनि मरिरहेकी छे। हे भगवान, अबको मेरो जिन्दगी म त्यही बालपनको खुसियाली जस्तै गरेर बाँच्न चाहन्छु मेरो सुशान्तसँगै।
बुदुनी कति खुसी थिए त्यो केटा सुशान्त नै हो भनेर, तर सब कुरा उल्टा भइदियो। त्यही त, त्यो पनि एकछिन धैर्य गरेर बसेको भए यी सबै कुरा थाहा पाउँथ्यो नि। मोरी लजाएर आत्तिएर भागिहाल्यो।
त्यही त, कहाँ होले बुदुनी? यो कुरा उसलाई भन्नै पर्छ, त्यो केटा सुशान्त होइन भनेर।
त्यही त, सानै बेलादेखि सुशान्त भनेर मरिहत्ते गर्ने मान्छे फेरि अर्कै यो मान्छेलाई दिलमा सजाउली मोरीले।
हो भाइ, बुदिनीलाई यो कुरा सबै भनिदिनुपर्छ, जाउँ।
ल, म चाहिँ घरमा गएर गाईबस्तुलाई कुँडो खुवाउँछु, फेरि बाले मलाई मार्नुहुन्छ। तिमीहरू गएर भन्दै आऊ न ल।
हुन्छ, जान्छौँ, तर सुशान्त त पक्का आउँछ नि आज।
हेत्तेरिका पक्का आउँछ क्या, नत्र धर्मानन्द बाजे नातिको मुख हेर्नको लागि त्यस्तरी छटपटाएर बस्थे त।
बाजे, धर्मानन्द बाजे, बाजे।
ए रामचन्द्र,
हजुर नमस्कार बाजे।
नमस्कार। आइज आइज बस।
ए हुन्छ बाजे।
अनि चिया खान्छस्? म पकाउँदै थिएँ।
भो बाजे पर्दैन, आज खाने मन नै छैन। अब त्यही माथि के हुने हो भनेर खुसी हो कि पिर, मन नै थिर छैन। साँच्चै बाजे, आज सुशान्त बाबु आउने रे हो?
हो त रामचन्द्र, बिहानदेखि नै ऊ आउँछ भनेर कहिले यता कहिले उता गएर आँखा तेर्छेँ, तर खै अहिलेसम्म आइपुगेको होइन, आउँदै होला।
साँच्चै अब बुदुनीको के हुन्छ त बाजे?
पहिले सुशान्त आओस्।
सरी त म भन्छु नि, हेर्दै नहेरी हिँड्दा ठोकियो। सरी ल। It's okay. गल्ती त मेरो पनि हो। अनि तपाईँ यही गाउँको हो? न गल्ती तपाईँको न मेरो।
यो त एउटा कोइन्सिडेन्ट मात्रै हो।
बाटो नहेरी गाउँको हरियाली हेर्दै।
यस मिस्टर, ठिक भन्यौ। बर्ता हिरो नबन मेरो गाउँमा आएर, बुझिस्? के खोजेको तैँले? भन्छ। यो बोल्न सक्दैन, राम्रोसँग हिँड्न सक्दैन भनेर तैँले मौकाको फाइदा उठाउनु खोजेको?
सरी दाइ, मैले मौकाको फाइदा उठाउन खोजेको होइन। म त यो ठाउँमा नयाँ मान्छे हो र मलाई यो ठाउँको को के कस्तो मलाई के पनि थाहा छैन।
थाहा छैन होइन त? अब थाहा पाइराख, यो गाउँमा हावाले पनि मलाई सोधेर मात्रै चल्छ, बुझिस्? अब आइन्दा ख्याल राखिस्। केटा चल।
ए बुदुनी, कता हिँडेको यस्तो हतारिँदै? ए त्यो प्रकाशले सुशान्तसँग झगडा गरेको? ए साँच्ची सुशान्त आएको भन्दै थियो त, भेट्यौ? ए कस्तो रहेछ त? अब तेरो सपना नि पुरा भयो, अब तैँले सोचेको सबै पुरा होस् है। अब त सधैँ खुसी भइराख है। बुदुनी, ओइ बुदुनी, बुदुनी, त्यो मान्छे त सुशान्त होइन रहेछ नि त।
हामीले त्यो धर्मानन्द बाजे घरमा हेरेका थियौँ नि, हो त्यो।
तँ पनि झुकिस्, हामी पनि झुक्यौँ।
के भयो, किन हल्ला गरे? जान्छ तास खेल्न। यहाँ गाउँमा नयाँ नयाँ केटाहरूको इन्ट्री भइसकेको छ। यहाँ गाउँको चेलीबेटीहरूको रेखदेख गर्नु पऱ्यो नि, गोठालो बसिरहेको।
खुब बसिस गोठालो, तैँबाट जोगाउन गाह्रो छ यहाँ केटीहरूलाई।
प्रकाशे हो प्रकाशे, यो गाउँमा फुलेको फुल आफूले नटिपेर के अरूलाई टिप्न दिन्छ त? जा तास खेल्न जा, डिस्टर्ब गर्छ यहाँ।
कहिले रुन्छे आँसु सुकाई, कहिले रुन्छे मुटु दुखाई, कहिले रुन्छे आँसु सुकाई, कहिले रुन्छे मुटु दुखाई। जहिले रुन्छे लुकी रुन्छे, मनको पीडा मनमै लुकाई, भाग्यले नै ठगिएकी यिनी बुदुनी, भाग्यले नै ठगिएकी यिनी बुदुनी, यिनी बुदुनी,